विक्रम सम्वत 2052 साल फागुन 1 गतेबाट सुरु भएको माओवादी सशस्त्र द्वन्द्वको अन्त्य विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते सरकार र तत्कालीन नेकपा माओवादी बीच शान्ति सम्झौता भएसँगै भएको थियो। 10 वर्ष चलेको माओवादी द्वन्द्वका कारण 14,000 भन्दा बढीले ज्यान गुमाउनु पर्यो भने 2 लाख भन्दा बढी घाइते र लाखौं विस्थापित हुन पुगे। द्वन्द्वको समयमा सरकार र माओवादी दुवै पक्षबाट बेपत्ता भएका सयौं व्यक्तिहरूको अवस्थाबारे अहिलेसम्म पनि दुवै पक्ष त्यति संवेदनशील बनेको पाइएन। माओवादी द्वन्द्वको कारण भर्खरै लोकतन्त्रको अभ्यास गर्दै आएको नेपालले अपूरणीय क्षति बेहोर्नु परेको विश्लेषकहरू बताउँछन्। लोकतन्त्रलाई अस्थिर, कमजोर र विचलित गराउन माओवादी द्वन्द्व बलियो कारक बनेको आलोचकहरूले बताउँदै आएका छन्। राज्य व्यवस्था परिवर्तन गर्ने सम्मका कुरा जनतालाई बताउँदै आएका माओवादीहरू शान्ति सम्झौतासँगै पूर्ण रूपमा लोकतान्त्रिक पद्धतिमा समाहित भए। शान्ति सम्झौताभित्र माओवादी लडाकुहरूको समायोजन, संविधान सभाको निर्वाचन र नयाँ संविधान निर्माण लगायत महत्त्वपूर्ण विषयहरू रहेकामा यी सबै मुद्दाहरू आजसम्म पूरा भइसकेका छन्। तर पनि कुरा यतिमै सकिएको छैन। शान्ति सम्झौता पश्चात विभिन्न झुन्डमा विभाजित माओवादीले न त सबैलाई सन्तुष्ट पार्न सक्ने संविधान निर्माणमा योगदान दिन सक्यो, न त पटक पटक सरकारमा संलग्न भइसक्दा पनि न्यूनतम रूपमा पनि मुलुकको आर्थिक तथा सामाजिक परिवर्तनका लागि योगदान गर्न सक्यो। राजनीतिक, सामाजिक तथा आर्थिक कुनै पनि दृष्टिकोणबाट पनि 10 वर्षे माओवादी हिंसात्मक आन्दोलनको औचित्य पुष्टि गर्न माओवादी नेताहरूलाई यतिखेर हम्मे हम्मे परिरहेको छ। झनै जनजीविकाका सवालमा चर्का कुरा गर्ने माओवादीले पटक पटक सत्ताको स्वाद चाखिसक्दा पनि जनताका पक्षमा न्यूनतम काम पनि गर्न नसक्दा जनता माओवादीप्रति आक्रोशित बन्न पुगेका छन्। माओवादीहरूले आफ्नै आन्दोलनको औचित्य पुष्टि गर्न अप्ठ्यारोको सामना गर्नु परे पनि नेपाली राजनीतिमा स्थापित हुन पुगेका गणतन्त्र, सङ्घीयता, समावेशिता लगायतका मुद्दाहरूको उठान र बैठानमा पुर्याएको योगदान भने इतिहासले सायदै बिर्सन सक्ला। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।